दिदी यत्रो उमेरमा पनि यति राम्री हुनुभएको, 24 वर्ष पुगिसक्नुभयो दिदी भन्ने हामीले सुनेको 4 कक्षामा पढ्दा। एमए पास गरेको 5 वर्ष भयो। उमेर कति भयो हिसाब निकाल्न सजिलो छ, केटी मान्छेलाई सजिलो, केटो मान्छे भएको भए बुढो हुन्थ्यो। दिदी अझै तरुनी, ठिक छ, नो प्रब्लम। हाम्रो दिदीले गीत गाउनु भएको छ। गीत गाउँदाखेरि भगवान पशुपतिनाथ भन्दा पशुपति शर्मा पावरफुल रहेछ भन्ने देखियो। दिदीले पशुपतिनाथका अगाडि गएर कति वर्ष गाउनुभयो, पहिला जान पाम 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 भनेर। भगवान पशुपतिनाथले तथास्तु तेरो पहिलो भनेर देखाउन सकेनन्। पशुपति शर्माले नेता बनेर देश चलाऊ दिदी किन खोज्छौ कोही भनेको अर्को वर्ष त पार्टी प्रवेश गर्नु, युवा नेत्री भइसक्नु भयो। यो पशुपति शर्मा भन्ने पनि तागतिलो रहेछ। यहाँहरूलाई एकछिन खिच्नुहोस्, नो प्रब्लम। हाम्रो दिदीले हाम्रो अङ्कलहरूलाई पनि दिनुभएको छ च्यालेन्ज, सक्नु भएन। ए गोजीमा गाँठ भएको मनमा आँट भएको यतिको मर्द भेटिएन कोही। यता जु भन्छ चल्लाहरू फेरि उमेर मिल्छ अङ्कलहरूसित, यता छु त भन्ने भाइहरू बिचरा कोरोनाले अहिले बच्चा एडप्ट गर्ने बेला भइसकेको छैन। म छु भन्नुहुन्छ त गर्ने बेला भएको छैन। अर्को एउटा के ल्याउनु भयो दिदीले? दिदीले त्यहाँनिर एउटा शर्तहरू लागु हुनुहुन्छ भन्ने टर्म राखिदिनु भएन, खतम भयो दिदी। पहिला जान पाम पाम पाम, ठिक छ दिदी, पहिला जान पाम, तर बिहे भइसकेकाले त्यो नपाम भन्नु पर्दैन। मेरो दीर्घायुको कामना गर्दै मेरी श्रीमती व्रत बसिन्, तिजको व्रतमा नाच्न गइन्, पछि पछि लागेर हेर्न गए के नाचिरहेछिन्, गएर हेर्छु त पहिला जान पाम पाम पाम, गएर तार झिक्नुको विकल्प बाँकी रहेन। मेरो बुढी पहिला जान पाम पाम भनेर नाचिरहेको छ। त्यसैले जो जो बिहे गरिसक्नु भएको छ उहाँहरू त्यो गीतमा ननाच्नु होला, भगवान्ले तथास्तु भनिदियो भने गयो। बिहे नभएकोहरूले नाच्नु होला, पहिला जान पाम पाम पाम, ठिक हुन्छ, गाइदा हुन्छ। सबै कुरा गर्दा पहिले धुप लाउनुपर्छ। तपाईँहरूको पनि विधवालाई धुप लाउँछ, धुप एउटै हुन्छ, धुप लाएपछि बल्ल मर्द फेरिन्छन्। सबभन्दा पहिले मन मिलाउने मेरो धुप। आँसु तिम्रो होस् आँखा मेरो होस्, वाह वाह। आँसु तिम्रो होस् आँखा मेरो होस्, धड्कन तिम्रो होस् मुटु मेरो होस्, हाम्रो माया यति गाढा होस्, यति गाढा होस्, यति गाढा होस् कि जागिर तिम्रो होस् तलब मेरो होस्।